भनी सोधेका थिए।
मेरो विचारमा अब एउटा राम्रो अपर्च्युनिटी थियो मेरो लागि, एउटा राम्रो चुनौती पनि थियो। मैले 2 महिना इन्डियामा जुन बिताएँ अनि त्यो चाहिँ 2 महिनाले मैले त्यो 2 वर्ष जतिको कुराहरू सिकेछु र त्यो एकदम खुसी लाग्छ कि अब त्यस्तो लेभलमा गएर त्यस्तो ठाउँमा गएर त्यो प्रकारको खेल खेल्न पाइयो र राम्रो पनि गरेँ। अनि आशा छ कि अब आउँदो सिजनहरूमा पनि योभन्दा राम्रो गर्नेछु।
धेरै नेपालीहरूको लागि चाहिँ एउटा सपना जस्तै छ नेपाली खेलाडी गएर आइपिएल जस्तो ठुलो प्रतियोगिता खेल्नु, तपाईँको लागि चाहिँ?
मेरो विचारमा मेहनतमाथि हो सबै कुरा र हाम्रो अब भाग्य पनि हुनुपर्छ। मलाई लाग्छ जसले मेहनत गर्छ भाग्य त्यसको पक्षमा आउँछ र जति मेहनत गर्यो त्यो ठाउँमा यदि डिजर्भ गर्नुहुन्छ भने पक्कै नै त्यो ठाउँमा पुग्नुहुन्छ र त्यो ठाउँमा पुगेर पनि राम्रो गर्नुहुन्छ।
तर आइपिएलमा खेल्नको लागि धेरै खेलहरू कुर्नु पर्यो, त्यो धैर्यता कसरी बनाउनु भयो?
अब मेच्योर हुनु पर्यो त्यहाँ गएर, किनभने अब जो पनि 11 प्लेयरहरू खेल्नुहुन्छ उहाँले टिमलाई जिताउनु पर्यो भन्ने हामीले सबैले नि हामीले नै त्यही सोचेकै हुन्छौँ र केही पनि छैन। किनभने अब 11वटा गेम खेल्न पाइएन केही हुँदैन, तर लास्टमा 3 गेम पनि खेल्न पाइयो र त्यो राम्रो पनि भयो। र
तैपनि मनमा त हुन्छ नि कतिखेर मैदानमा जाउँ खेलौँ खेलौँ, त्यस्तो उकुस मुकुस जस्तो हुन्छ नि त एउटा धैर्यता।
खेल्ने सबैको इच्छा हुन्छ, मेरो पनि इच्छा थियो। अब खासमा अब बेनिफिट थियो उहाँको चाहिँ दुईवटा लेग स्पिनर पहिले नै टिममा थियो र म तेस्रो थिएँ, त्यसले गर्दा चाहिँ अलिक गाह्रो पनि हुन्छ।
अनि पहिलो खेल विराट कोहली र चाहिँ एबी डिभिलियर्स जस्तो खेलाडी विरुद्ध पहिलो खेलमै बलिङ गर्न पाउनुभयो।
इमान्दार भएर भन्नुपर्दा चाहिँ म चाहिँ आफै के सोचिरहेको थिएँ, म यो लेभलमा खेल्न आएको छु भने मभित्र केही छ होला र म उहाँहरूको लेभलकै होला भनेर आफ्नो बोलिङ गर्न खोजिरहेको थिएँ र राम्रो पनि भयो फर्स्टै गेममा। अनि एउटा राम्रो मलाई कन्फिडेन्स पनि आयो कि म यो लेभलमा अगाडि पनि बढ्न सक्छु भनेर।
पार्थिव पटेलको विकेट लिँदाखेरिको क्षण कस्तो लाग्यो?
राम्रो थियो किनभने अब फर्स्ट टाइम मैले त्योभन्दा पहिला कहिले पनि पावर प्लेमा बोलिङ गरेको थिएन र त्यो पनि T20मा भयो। अब पावर प्लेमा बोलिङ गरेँ र त्यसपछि जुन अब विकेट पायो राइट टाइममा, एउटा सही समयमा विकेट पाएर जुन एउटा मेरो लागि पोजिटिभ कुराहरू जुन हुन्छ त्यो चाहिँ अगाडि आइरहेको थियो।
अनि दोस्रो खेलमा त स्टाइलिस प्लेयरै हुनुभयो तपाईँ, होइन?
हजुर, खुसी लाग्यो किनभने अब राम्रो गरेँ, त्यो दोस्रो म्याचमा झन् राम्रो भयो र हरेक गेममा राम्रो राम्रो हुँदै गयो र त्यसले गर्दाखेरि अब उहाँहरूले आफूले चोइस गर्नुभयो कि स्टाइलिस प्लेयर दिने।
अनि मुम्बईसँगको खेललाई सम्झिनुहोस् न, 3 विकेट आइपिएलको राम्रो अन्त्य, कसरी सम्झिनुहुन्छ?
मेरो लागि सबभन्दा म यदि आफ्नो आइपिएलको पक्ष चाहिँ हेर्छु भने मेरो चाहिँ सबभन्दा महत्त्वपूर्ण गेम नै मैले त्यही मानेको थिएँ, किनभने त्यो गेमको आधारमा म अर्को आइपिएलमा पनि मेरो स्थान बन्ने थियो र त्यो गेम राम्रो भयो, हाम्रो टिमले जित्यो पनि र अन्तिम गेममा भए पनि जितसँगै अब सिजन सकियो र त्यसले गर्दाखेरि एउटा पोजिटिभ कुराहरू निस्कियो त्यहाँबाट पनि र अगाडि बढ्ने चाहिँ अब आफूलाई कन्फिडेन्स पनि एकदम धेरै भयो।
तपाईँ यहाँबाट जाँदाखेरि र 2 महिना खेलेर फर्किसकेपछि यो बिचको जाँदाखेरिको सन्दीप लामिछाने र आउँदाखेरिको सन्दीप लामिछानेमा के फरक छ?
खासै त्यस्तो केही फरक पनि छैन, किनभने अब त्यो सबैले माया गरिदिनु भएको छ अहिले धेरै, अझै धेरै माया गरिदिनु भएको छ र
मैले बुझ्न खोजेको चाहिँ तपाईँ जाँदाखेरि र आउँदाखेरि तपाईँले कति कुराहरू आफ्नो खेलमा कतिको स्तर वृद्धि भएको जस्तो महसुस गर्नुहुन्छ?
तर अब मेरो ख्यालले मैले नेपालको लागि कन्ट्रीको लागि खेल्नु चाहिँ धेरै प्रेसरको गेम हुन्छ। मैले त्यहाँ त्यो गेमभन्दा पनि कन्ट्रीको गेममा धेरै प्रेसर लिन्छु र मेरो विचारमा अब यो गेमहरू खेल्दा चाहिँ मैले अब जुन प्रेसर मैले कन्ट्रीको लागि ह्यान्डल गरेको थिएँ सायद त्योभन्दा अलिक कम थियो र मलाई यति विश्वास थियो कि मैले यदि नेपाललाई रिप्रेजेन्ट गर्न सक्छु भने त्यहाँ चाहिँ अझै अगाडि बढ्न सक्छु।
दिल्लीले अर्को सिजनको लागि के भनेको छ तपाईँलाई?
अहिले खासमा त्यस्तो केही कुरा पनि छैन, किनभने अब गुड लक भन्नुभएको छ, किनभने अनि राम्रो पनि भयो यो सिजनमा 3 गेम खेल्न पायो र आशा छ नेक्स्ट सिजनमा पनि राम्रो गर्छु भन्ने।
तपाईँको दिल्लीसँगको अनुबन्धन चाहिँ कस्तो हो? हामीले सुनेअनुसार त 3 वर्षसम्म एउटै पैसाको डिल हो कि अर्को वर्ष हुँदाखेरि तपाईँको मूल्यमा के वृद्धि हुन्छ, के हो खासमा तपाईँको अनुबन्धन कस्तो?
अब अनुबन्धनमा 1 वर्षकै हुन्छ र जब आइपिएल अक्सन हुन्छ, आइपिएल अक्सन हरेक 3 वर्षपछि हुन्छ, खासमा एउटा ठुलो इभेन्टमा, मेगा इभेन्टमा। तर त्योभन्दा पहिला चाहिँ हजुरले यदि आफ्नो टिमको कुनै प्लेयरहरूलाई रिलिज गरेर अर्को टिममा छोड्न चाहनुहुन्छ, अर्को टिममा हाल्न चाहनुहुन्छ भने तपाईँले आफ्नो प्लेयरहरूलाई छोड्न मिल्छ र अर्को टिममा पनि त्यस बाँकी जो जुन छोडेका प्लेयरहरू हुन्छ तिनीहरूको फेरि अप्सन हुन्छ।
तर दिल्लीले त तपाईँलाई छोड्ने सङ्केत दिएको छैन, अर्को सिजन राम्रो गर्छु भनेर अफिसियल वेबसाइटमै हालिसक्नु भएको छ।
अब उहाँहरूको त्यो भरोसा हो, एउटा विश्वास हो।
अबको तपाईँको क्रिकेटको कार्यक्रमहरू चाहिँ के के छन्?
क्रिकेटको कार्यक्रम अब यही अब वर्ल्ड इलेभेनको गेम र त्यसपछि नेपालको डोमेस्टिक गेमहरू जुन हुन्छ त्यो, अनि त्यसपछि हाम्रो लर्ड्समा हामी फेरि खेल्दैछौँ एमसिसी र नेदरल्यान्डसँग, त्यसपछि सिपिएल, अनि त्यसपछि हेर्दै जाउँला।
हेर्दै जाउँला भन्नाले यो अस्ट्रेलियाको चर्चित जुन व्यावसायिक क्रिकेट छ बिग ब्यासमा तपाईँको लागि प्रयास भइरहेको छ भन्ने मैले सुने, त्यस्तो हो?
अब खासमा यस्तो अपर्च्युनिटी यहाँ जसरी आइपिएलमा राम्रो भयो त्यस्तो कुराहरू चाहिँ निस्किरहेको हुन्छ, तर अहिले पनि जुन हाम्रो प्रेजेन्टमा नै हामी रह्यो भने त्यति नै धेरै राम्रो, किनभने बिस्तारै बिस्तारै पाइला टेक्दा नै राम्रो हुन्छ।
भनेको त्यो अब प्रयास चाहिँ जारी छ।
हजुर, प्रयास त सधैँ जारी हुन्छ, किनभने अब सबैको चाहना छ कि सबै लिगहरूमा खेल्न पाइयोस् र आफ्नो क्रिकेटलाई निखार्न पाइयोस्। अब मेरो पनि त्यही छ।
यो सबै कुराहरू बिचमा पनि तपाईँलाई एकदम असाध्यै घट लागेको कुरा, तपाईँलाई एकदमै मन लागेको कुरा, मन खाएको कुरा चाहिँ के रह्यो यसपालिको आइपिएलमा?
सायद अब कहीँ न कहीँ हामी चुक्यौँ होला र हामी यदि टप फोरमा स्थान पक्का गरेको भए हामी सायद एउटा राम्रो टिम थियो, यङ्स्टरहरूको टिम, र यदि जित्न पनि सक्थ्यौँ, तर कहीँ न कहीँ हामी कुनै न कुनै कुरामा ल्याक गऱ्यो होला।
अबको चुनौती के हो तपाईँको आइपिएलमा?
आइपिएलमा चुनौती भन्दा पनि त्यो एउटा अपर्च्युनिटी हो मेरो लागि। कहिले पनि म चुनौतीको तरिकाले लिँदिनँ, किनभने हरेक गेमलाई हजुरले यदि अपर्च्युनिटीको तरिकाले लिनुहुन्छ भने आफैमै एउटा राम्रो गर्ने एउटा भोक हुन्छ कि म सधैँ राम्रो गर्न चाहन्छु भन्ने।
उनी थिए युवा क्रिकेट खेलाडी सन्दीप लामिछाने, साथी निरञ्जन राजवंशीसँग कुरा गर्दै।